हर्क साम्पाङले देश चलाउने दिन आउँदैछ त। तर हिँड्दाखेरि खुट्टा यहाँ बाँधेर यहाँ लडायो। म पार्टीमा करिब करिब नरहने मैले निर्णय गरेर चाहिँ अब चाहिँ जानकारी गराउँदैछु होइन। हाम्रो अध्यक्षज्यूले पनि अब सोध्नुपर्छ, यहाँ काठमाडौँको दुई चारजनालाई कारवाही गर्यो र तत्काल कारवाही गर्यो भने सब लाइनमा आउँछ। श्रमदाताले बोल्नु सिक्नुपर्छ।
वातावरण भएन।
पार्टीको नाममा एक रुपियाँ पनि चन्दा दिएको थियो भने म यहीँ फाँसी लाग्छु।
यति बेला हामीसँग हुन्छ अगुवा श्रमदाता मणि थेगिम। मणिजी, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँले अब श्रमशक्ति पार्टीमा म रहिनँ, मैले पार्टी छोडेँ भनेर चाहिँ स्ट्याटस लेख्नु भएछ, के यो सत्य हो?
होइन, मैले लेखेको हो, अहिलेसम्म मैले त्यो स्ट्याटस डिलिट पनि गरेको छुइनँ। त्यो लेखाइले नै तपाईँहरू बुझ्नुहोस् न।
होइन, बुझ्न बुझौँला कि, तर तपाईँले पार्टी छोडेको हो कि होइन त्यो भन्नु ठ्याक्कै, भूमिका नबादिकन।
पार्टी छोडेको मैले जानकारी गराएको, अब म छोड्दैछु भनेर होइन, जानकारी गराउँदैछु भनेर भनेको छु।
छोडेकै हो? ए, अब छोड्नेवालामा चाहिँ?
जानकारी गराउँदैछु भने, तर मिडियाको साथीहरूले के भन्यो होइन, परित्याग गर्यो भनेको छ। तर त्यहाँ अब चाहिँ म श्रम संस्कृतिमा नरहने जानकारी गराउँदैछु भनेर लेखेको छु नि त।
ए, तपाईँ किन नरहने?
होइन, यस्तो छ, मलाई काम गर्नु अलिक असहज भयो।
कसरी असहज भयो?
म अहिलेसम्म निस्वार्थ लागेको देख्नु भएको छैन।
हो हो,
मणि थेगिमले के मागेछ न एउटा, मैले त पैसाको त कुरै छोडिदिनुहोस् न, मैले पदै मागेको छ न मैले गुटबन्दी गरेको छ।
न पदमा गएको छ न पैसा भन्नु खोज्नु हो।
तर काम गर्ने सिलसिलामा मलाई कामको जिम्मेवारी देऊ भन्दा पनि साथीहरूले दिएन क्या। मलाई ढुङ्गा बोक्छु म एक दिनमा एक ट्रक ढुङ्गा बोक्छु भन्दा पनि दिएन, मलाई अवरोध गरेर छेक्यो क्या।
कसले दिएन? ठ्याक्कै आज खोलाइदिनुहोस् तपाईँ।
होइन, त्यो नभनौँ म अहिले
होइन, आज निडर छ, निष्पक्ष भनिदिनुहोस्, फेरि तपाईँलाई यो दोष आउँछ है, ए मणि थेगिमले पद खोजेछ, पैसा खोजेछ, नपाएर पार्टी छोड्यो भन्छ।
होइन दोष यहाँ सुन्नुहोस्,
सत्य सत्य के हो खुलासा पारिदिन्छु आज, कसले दिएन?
होइन मेरो स्ट्याटसमा होइन, जब मलाई नराम्रो कमेन्ट दुई चारजना त्यो साथीले गरेछ, तर अहिले त्यो स्ट्याटसमा 90% 95% मान्छेले सही भनेको छ। जब गलत मलाई आउने आउँछ त्यतिखेर म फोटोसहित नामसहित त्यतिखेर भन्छु। तर मलाई होइन किन त्यसको आज दिन आएको छैन क्या।
होइन, आज भनिदिनुहोस् न, तपाईँले के समस्या?
तपाईँले जब मलाई नराम्रो शैलीले हेर्छ, प्रस्तुत हुन्छ, अब हेर्ने तपाईँ कुरै त नेताहरू, तर म अहिले उहाँहरूसँग त्यो ठाउँसँग पुगेको छु, उहाँहरूको भोलि फोटोसहित नामसहित म सर्वेक्षण गर्छु, ममाथि आक्रमण भयो भने म त्यसरी आएको छु।
कसले नराम्रो शैली हेऱ्यो? श्रमशक्ति पार्टीकै नेताहरूले हो?
तर अहिले किन श्रम संस्कृति पार्टी भर्खर के अरे उदाइरहेको छ र यो उदाउने क्रममा उनीहरूलाई बाधा विरोध मैले केही गर्नु नखोजेको।
होइन, तपाईँलाई के संस्कृति पार्टीको महासचिव आर्यन राई होइन, केन्द्रीय कोषाध्यक्ष जितेन राईले के तपाईँलाई समान व्यवहार नगरेको हो?
सम्मान व्यवहार नाम नतोक्नु न, म नाम तोक्ने दिन आउँछ कि तपाईँले
होइन, त्यस्तो हावा हामीले त्यस्तो हल्ला सुनेको थियौँ, हो कि होइन भनेर सोधेको मात्रै।
होइन, तपाईँले सुन्नुभयो होला, जो मान्छेले तपाईँले भन्यो त्यो मान्छे मेरो अगाडि ल्याउनुहोस्, उहाँहरूको अगाडि पनि लानुहोस् न त, उहाँहरूले सोध्नुहोस् क्या।
होइन, हो कि होइन?
होइन, यस्तो हो, मलाई चाहिँ के छ भने
आर्यन राई, जितेन राई लगायतले तपाईँलाई समान व्यवहारले समान रूपले हेरेको हो कि होइन, त्यो चाहिँ तपाईँ खुलो पारिदिनु आज।
होइन, मलाई सम्मान होइन, मलाई किन सम्मान व्यवहार हेर्नु पर्यो? तर काम गर्ने सिलसिलामा म गण्डकी गएको थिएँ। गण्डकी मैले गण्डकीको कास्की जिल्लामा समस्या तदल समिति बनाएर 3जना उम्मेदवार पनि धन मैले सिफारिस गरिदिइसकेको छ, मैले एउटा सहकार्य गरेर।
पोखरामा हुनुहुन्थ्यो तपाईँ?
तर अहिले त्यहाँ स्याङ्जामा हेर्नुहोस्, तनहुँमा पनि अब शनिबार बृहत श्रमदान गरेर समिति गठन गरेर उम्मेदवार पठाउने भन्ने एक खालको मेरो त्यहाँको साथीहरूसँग छलफल भएको थियो, छलफल बसेको थियो। र त्यसपछि गएर उता बेनी, बागलुङ, के अरे लमजुङ, गोर्खा सबै साथीहरूसँग भएको थियो। बिचमा मलाई अलिकति समस्या
के समस्या पर्यो भन्नुहोस् त आज?
होइन, मलाई अब सङ्गठन नगर्नु भनेर आदेश दिएपछि मैले छोडिदिएको।
ए, सङ्गठन निर्माण नगर्नु?
होइन, तपाईँले त्यो नगर्नु भनेपछि मैले अब नगर्नु भने यो पार्टीमा किन बस्ने, म चाहिँ त्यही कारणले अब चाहिँ म नरहने जानकारी गराउँदैछु भनेको।
ए होइन, तपाईँ आफ्नो खाएर आफ्नो लाएर होइन, एक रुपियाँ सहयोग नमागिकन स्वस्फूर्त आफ्नो इच्छाले तपाईँ पार्टीको काममा खट्दाखेरि तपाईँलाई यो नगर्नु तपाईँलाई अधिकार छैन भन्ने कुरा आयो।
होइन, यस्तो छ, ल हेर्नुहोस्, मणि थेगिमले कोहीसँग श्रम संस्कृति पार्टीको नाममा एक रुपियाँ पनि चन्दा दिएको थियो भने म यहीँ फाँसी लाग्छु, मागेको छ भने। त पार्टीको नाममा मागेर पैसा खाएको छ, चलाएको छ भने मलाई अहिले यी झुन्ड्याउँदा हुन्छ।
होइन, तपाईँ त अगुवा श्रमदाता होइन, काठमाडौँमा पहिला श्रमदान होइन, काठमाडौँमा तपाईँ हर्क साम्पाङको टिममा लाग्ने तपाईँहरू होइन, आर्यन राई, मणि थेगिम, कल्पना राई, सरिता राई,
अगुवा श्रमदाता र म चाहिँ कसरी लाग्छु भने काठमाडौँ धरानदेखि नै जोडेर आएको मान्छे हो। यहाँ काठमाडौँ त कल्पना राई, पुष्पा राई, विजय थापा, सुभाष घिसिङ, सुरेश घिसिङ, हाम्रो टिम थियो 9 जनाको टिम।
पुष्पा राई, सुरेश घिसिङ लगायत 6-7 जना हुनुहुन्थ्यो पहिला, धेरै थिएन, 7-8 जना थियो।
के अरे ललित सेन, 9 जना, ललित सेन कोच पनि हो।
हो
तपाईँ हाम्रो लिस्टिङ छ, अहिले हाम्रो माइनेटिङ छ। तर मणि थेगिमले काम गर्दा गाडीमा चढ्दा पनि म एकजना मान्छेले कन्भिन्स गर्छु, अबको फागुन 21 गते चाहिँ तपाईँले माटोमा भोट लाउनुपर्छ भन्छु। त्यो मेरो व्यक्तिगत लागि त होइन नि त, कसैको व्यक्तिको लागि।
हो हो हो।
मैले पार्टीको लागि यत्रो गर्नु खोज्दा पनि मलाई कामै गर्नु दिँदैन चाहिँ अब म चाहिँ नरहने जानकारी गराउँदैछु भनेको छु।
होइन, तपाईँले यत्रो दुःख सङ्घर्ष गरेर आउनुभयो, मलाई थाहा छ होइन।
अब म करिब करिब बाहिरिन्छु, मैले जानकारी गराइरहेको छु होइन। तर पनि मभन्दा पछिको जो हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ उहाँहरू निर्धक्क लाग्नुहोस्। तपाईँहरू म भोलि बाहिरै भने पनि होइन, तपाईँ रहनुहोस्, तपाईँहरू काम गर्नुहोस् र म भोट चाहिँ माटोलाई दिन्छु।
होइन, तपाईँ त धनकुटा काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष मान्छे
होइन, म पनि त्यो पनि छोडिदिन्छु। अब मेरो कुरो मैले चलाइसकेको छु,
होइन, जिम्मेवारी पदमा हुनुहुन्छ तपाईँ,
म जिम्मेवारी छु, तर मलाई काम गर्नु किन दिँदैन त?
अनि के चाहिँ दिएन तपाईँले?
सङ्गठन गर्नु, यहाँ सुन्नुहोस्, सङ्गठन गर्नु थियो,
पोखरामा गएर एक्लै श्रमदान चलाइरहनु भएको थियो, अभियान चलाइरहनु भएको थियो। तपाईँले केन्द्रलाई यहाँ श्रमदातालाई टी सर्ट चाहियो पठाइदिनुहोस् भन्दाखेरि यता टी सर्ट पठाइदिएन हो।
त्यो टी सर्ट पनि पठाएन। डकुमेन्ट त हेर्नुहोस्, हाम्रो लाहानको सम्बतलाल चौधरी हुनुहुन्छ, यहीँ बस्नुहुन्छ, उहाँकोदेखि मैले अहिले पनि पर्चा केही बाँकी छ, 200 पर्चा स्टिकर उहाँले मलाई पठाइदिए, तपाईँले देखाइदिन्छु, उहाँले प्याक गरेको अहिले पनि छ। मैले केही बाँधेर मलाई ब्लक गरेपछि मैले शनिबारदेखि मैले सबै छोडिदिएको। म अब एकचोटि मैले जति पनि अब पर्चाहरू लिएको छु, यो मैले रसिद काटेको छु, करिब करिब 22-23 जनालाई मैले सदस्य बनाएको छु। यो सबै मैले लगेर अफिसमा दिने हो, अफिसमा छलफल गर्ने हो। अनि मैले छोड्दाखेरि भोलि पार्टीमा कुनै आँच आउने काम गर्दिनँ र म पार्टीको एउटा पनि म खण्डन गरेँ। तर यो पार्टीमा रहने श्रम संस्कृतिमा रहने श्रमदाताले बोल्नु सिक्नुपर्छ।
वातावरण भएन।
अरूलाई चाहिँ के भन्छ नि, पार्टीमा आउने राम्रो, चोर आयो भने राम्रो, त्यहाँ नहुँदा चाहिँ त्यो खण्डन गर्ने चाहिँ बन्द गरेन भने यो पार्टीले ठुलो धक्का पुग्छ। मणि थेगिमदेखि याद गर्नुहोस् तपाईँहरू।
होइन, पार्टी कतै एमएलकरण हुन लागेको हो।
अरे अब एमएन सेमएन त्यो मलाई थाहा भएन, तर त्यहाँको जुन छ नि श्रमदाताहरू, यिनीहरूले यो व्यवहार सुधारेन भने ठुलो धक्का बिहोर्नुपर्छ श्रम संस्कृति पार्टीले।
होइन, तपाईँ एउटा इमान्दार श्रमदाता हुनुहुन्थ्यो। श्रमदानमा गएर सेल्फी खिचेर आउनेहरू आज ठुलो ठुलो पदमा पुगेका छन् होइन। एक कुनै न कुनै दिन झाडी फाड्नको निम्ति न चाहिँ हँसिया समातेको छ, न खुकुरी समातेको छ, न त कुनै ठाउँ गएर चाहिँ फोहोर टिपेको छ। गएर सेल्फी खिचेर आउनेहरू आज ठुला ठुला पदमा पुगे। तपाईँ निरन्तर पसिना बगाउने मान्छे, धुस्रै फुस्रै हिलै हिलो हुने मान्छे आज तपाईँ यसो भन्दै हुन्छ। त्यहाँ पनि के बोल्नेको पिठो पुग्छ, नबोल्नेको चाहिँ चामल बिक्दैन भन्नु खोज्नु भएको हो?
होइन, यो त मैले अस्ति पनि मेरो आफ्नो पेजमा लेखेको थिएँ।
त्यस्तो अवस्था छ त्यहाँ?
तर श्रमदान गर्नु आउँदा हामी सबै निस्वार्थ गएको, हामीले कसैले पारिश्रमिक दिएर बोलाएको होइन।
हो।
ठिक छ, उहाँहरू आउनुभयो, सेल्फी खिच्नुभयो, टिकटक बनाउनु भयो, गफ गर्नुभयो होइन, त्यो केही छैन। जो जसलाई इच्छा लाग्छ उहाँहरूले गर्नुहोस्, लाग्दैन जे गर्नु मन लाग्छ गर्नुहोस्, त्यो भनेको छ। तर अब करिब करिब जिम्मेवारीको बाँडफाँडमा यो होइन,
होइन, यहाँ पनि त तपाईँको काम गर्ने मान्छे, श्रमदान गर्ने मान्छे खुरु खुरु चाहिँ श्रमदान गरेको गरेकै, ढुङ्गा बगेको बगेकै, झाडी फाडेको फाडेकै, फोहोर टिपेको टिपेकै छन्। तर श्रमदान नगर्नेहरू चाहिँ टाठा बाठा बोल्न सक्नेहरू चाहिँ छलाङ मारेर माथि माथि पोस्टमा पुगे।
अरे यो यस्तो होला। अब के छ भने मलाई लाग्छ गुटबन्दी भएको होला, मैले भएको छ होला होइन, मैले यो बारे लेखेको पनि छु, मैले भनेको पनि छु, गुटबन्दी गर्ने होइन है। मेरो त धनकुटामा त गएर अब मैले अस्ति पनि भनेको छु, धनकुटामा मलाई बोलाएको छ, म गएर धनकुटाको उम्मेदवार मैले नै प्रस्ताव गरेको, किनभने गर्ने साथीहरूलाई म कसैले रोकटोक गर्दैन, सो इच्छाले होइन, निस्वार्थ आउनुहुन्छ नि, मैले सकेको सहयोग गर्छु। र त्यहाँ गुटबन्दी भएको छ, मैले बारम्बार लेखिरहेको छु तपाईँले पनि। तर यो काठमाडौँमा पनि करिब करिब त्यस्तो त्यस्तै भएको छ, गुटबन्दी नै भएको छ। यो चाहिँ हुनु भनेको ठुलो पार्टीलाई क्षति हुनु है। अब के के करण भयो तर मलाई थाहा भएन, यहाँ चाहिँ गुटबन्दी भएको छ, मैले देखेको छु। यो गुटबन्दी हुनु हुँदैन, पार्टीमा निष्पक्ष लाग्नुपर्छ, निस्वार्थ लाग्नुपर्छ, इमान्दार भएर लाग्नुपर्छ भन्ने मेरो भनेको त मणि थेगिमले अहिलेसम्म तपाईँ पनि देखिराख्नु भएको छ त, तपाईँ रिपोर्टिङ गरिराख्दा मणि थेगिमले अशब्द कहिले बोल्यो त्यहाँ काम गरेको ठाउँमा, कसैले केही भन्यो? मलाई त्यहाँ कतिले आएर त तपाईँको त को होस् म चिन्दिनँ पनि भनेको छ। मैले त्यति म काठमाडौँ
के ए श्रमशक्ति पार्टीकै मान्छेले त्यसो भने?
त्यो भनेको छ त, कोही आएर त्यहाँ केन्द्रीय सदस्य मागेछ। अरे यो साथी हो, केन्द्रीय सदस्य माग्ने ठाउँ होइन, यो हाम्रो श्रम गर्ने ठाउँ हो। तपाईँले
हामीले सुनेका छौँ केन्द्रीय सदस्य हुँ भनेर दम्ब बोक्नेहरू धेरै छन् अरे यो काठमाडौँ टिममा हो।
होइन छ काठमाडौँ होइन, काठमाडौँ नेपालभरि
यो काठमाडौँमा भेल्लीभित्र बस्नेहरू होइन, पूर्वतिरको भन्दा चाहिँ जसरी धरानतिरको श्रमदाताहरू हुन्छ, अगुवा श्रमदाताहरू हुन्छ, त्योभन्दा चाहिँ तपाईँ काठमाडौँतिरका श्रमदाताहरू चाहिँ म केन्द्रीय सदस्य हो, म चाहिँ केन्द्रीय यस्तो हो उस्तो हो भनेर दम्ब लिएर घमण्ड देखाउने, पावर र पहुँच देखाउन खोज्ने, म चाहिँ अध्यक्षको नजिक हो भन्नेहरू थुप्रो छन् अरे हो।
त्यो छ, देखिएको छ। किनभने
तर हर्क साम्पाङले भन्नुभएको छ कोही ठुलो हुँदैन, कोही सानो हुँदैन, सबै समान श्रमदाता भन्नु, तर किन दम्ब देखाउँछन् त यहाँका यी केन्द्रीय सदस्य हुँ भन्नेहरूले, केही विभिन्न पदमा बस्नेहरूले चाहिँ किन त्यस्तो दम्ब देखाए त?
होइन यो यस्तो भयो। अब यसबारे चाहिँ हाम्रो अध्यक्षज्यूले पनि अलिकति सोच्नुपर्छ होला, किनभने
होइन, हर्क साम्पाङ इमान्दार मान्छे, होइन, एक रुपियाँ तलमाथि नगर्ने मान्छे, होइन, स्ट्रेट मान्छे, तर हर्क साम्पाङको टिममा रहेका कतिपय श्रमदातासँग धेरै रुष्ट भएको पाइयो क्या।
होइन यहाँ मेरो कुरो सुन्नु, उहाँले पनि किन सोध्नुपर्छ भने होइन, रुष्ट त तपाईँको हेर्नुहोस् न, यहाँ भन्नु पो छैन, तर हाम्रो अध्यक्षज्यूले पनि अब सोध्नुपर्छ। यहाँ काठमाडौँको दुई चारजनाले कारवाही गर्यो र तत्काल कारवाही गर्यो भने सब लाइनमा आउँछ। कारवाही गरेन उहाँले गर्नु सक्नु भएन भने ठुलो दुर्घटना हुन्छ। हेर्दै जानुहोस् फागुन 21 गतेसम्म। आज पनि केही मैले पोस्ट केही जिम्मेवार व्यक्तिको हेरेको छु। म जब मैले मेरो पेजमा मैले त्यो जुन पोस्ट गरेपछि म कसैले कमेन्ट पनि गरेको छुइनँ, म लेखेको पनि छुइनँ। म अब क्लियर भएपछि
होइन, तपाईँ जस्तै अगुवा श्रमदाता जगराज राई हुनुहुन्थ्यो, पहिला काठमाडौँ टिममा हुनुहुन्थ्यो, उहाँले पनि असन्तुष्टि जस्तो जस्तै सङ्केत देखाइरहनु भएको थियो होइन।
होइन, उहाँले भनिसक्नु भएको
इन्द्र गुरुङ भन्ने हुनुहुन्थ्यो होइन, इन्द्र गुरुङको असन्तुष्टि जस्तै जस्तै बुझिएको थियो, तर म उहाँसँग मेरो कुराकानी भएको छैन, उहाँसँग कुराकानी मेरो भएको छैन, तर श्रमदानमा आएको देखेको छुइनँ मैले होइन।
हजुर। होइन, अब यहाँ केही साथीहरू त उज्यालो नेपालमा
तपाईँको थर्कबहादुर बस्नेत उहाँ दुई चारचोटि जानुभयो, उहाँ पनि फेरि अहिले म पार्टीमै छुइनँ, म यस्तो त्यस्तो भनेर सत्तो सराप गर्न लाग्नुभयो।
हजुर हजुर,
किन यस्तो भइराखेको छ? नहुनु पर्थ्यो।
यो चाहिँ अलिकति यहाँको नेतृत्वको कमी कमजोरी हो।
अनि के यहाँको नेतृत्व भन्नाले यहाँको चाहिँ ए त्यो एकजना गए जाओस्, यस्तो त कति आउँछन् कति आउँछन् भन्ने व्यवहार गरेकोले हो, त्यस्तो गर्छन् हो
नेतृत्व होइन, अब उहाँलेको त त्यस्तो बोलेको त सुनेको छुइनँ, तर व्यवहार चाहिँ
होइन? होइन कतिले होइन उहाँको मनमा ए मणि थेगिम गए जान्छ त, मणि थेगिम जस्तो त्यहाँ थुप्रो आउँछन् भन्ने सोचाइ छ उहाँहरूको कि छैन?
होइन। अब उहाँले के सोध्नु भएको छ, तर मणि थेगिमले भन्यो त अहिलेसम्म जे देखेको त्यो बोल्ने हो, जस्तो देख्छ त्यस्तै बोल्छ, कालोलाई कालो भन्छ, सेतोलाई सेतो भन्छ, तर कुरा बढाउँदैन। म कसैको झोला पनि बोक्दिनँ, कसैको जुत्ता पनि मोल्दिनँ। म श्रम संस्कृति पार्टीको विधान घोषणापत्र मैले अध्ययन गरेर म त्यही अनुसार लागेको, तर मलाई अलिक डिस्टर्ब भएपछि म अब चाहिँ करिब करिब यो झिकझ्याकमा नबस्ने हो कि भन्ने मैले।
होइन, तपाईँ पदको लोभ पनि छैन, आर्थिक लोभ छैन भन्नुहुन्छ तपाईँले होइन। अब श्रमशक्ति पार्टी त देश बनाउन अभियानमा लाग्नु भएको छ होइन। श्रमशक्ति पार्टीमा लाग्नेले कसैलाई व्यक्तिगत स्वार्थको निम्ति, व्यक्तिगत फाइदाको निम्ति कोही पनि नआउनु होला। कसैको व्यक्तिगत स्वार्थ र फाइदाको लागि आउनुहुन्छ भने तपाईँ आजैबाट लाग्नुहोस् भनेर अध्यक्षज्यूले भनिसक्नु भएको छ होइन, सार्वजनिक कार्यक्रममा भन्नुभएको छ।
अनि अब यस्तो म चाहिँ निस्वार्थ आएको, तर यहाँ काम गर्ने मेरो चाहिँ वातावरण भएन क्या। यसो बुझ्नुहोस्, मैले त भनेको थिएँ म एउटा श्रम गर्ने मान्छे हो, मलाई केही दिनु पर्दैन, मलाई कामको जिम्मा दिनु।
के चाहिँ वातावरण बनाइदिनु पर्छ ठ्याक्कै भन्नुहोस् त आज।
ल मणि थेगिमले चाहिँ एक महिनामा 10 ट्रक ढुङ्गा बोक्नुपर्छ, त्यो ढुङ्गा त्यहाँलाई बोक्नुपर्छ भने बोक्छु, तर मलाई केन्द्रीय सदस्य लिएर त काम गर भन्दा म नगर्ने मान्छे हो। म काम गर्ने, म देश काम मैले के भनेको थिएँ भने मलाई श्रम विभागको जिम्मा दिने हो भने काठमाडौँमा यो रिङ रोड छ नि 26 किलोमिटर, म एक महिनामा सफा गरेर म यहाँ अर्कै खालको रौनक ल्याइदिन्छु पनि भनेको।
पद होइन, काम दिनु, काम खोज्नुभएको तपाईँले, जिम्मेवारी खोज्नुभएको।
त्यहाँ किर्तिपुरमा मैले काम गर्दाखेरि म जिम्मेवारी दिएको थिएन। अब काम गर्दै जाँदाखेरि मैले जबरजस्ती जिम्मेवारी त लिइनँ, तर म काम गरेँ। त्यहाँको अहिलेसम्म जति पनि औजारहरू जुटेको छ तपाईँले देखिराख्नु भएको छ त, दाताले पनि देखेको छ, तर त्यसलाई मेन्टेनेन्स गर्ने, सर्भिस गर्नेदेखि लिएर होइन सारा म गर्छु। अहिले फेरि त्यो झाडी फाल्नु थालेको जस्तो देखेँ, त्यहाँ सामान छैन। सक्नु पऱ्यो नि त, नेतृत्वले त जिम्मा लिएपछि त व्यवस्थापन गर्नु पऱ्यो नि त। तर यहाँ चाहिँ के छ भने अब यस्तै तरिकाले गयो भने
अनि तपाईँहरू सँगसँगै अनामनगरमा रहनुभएका इन्द्र चामलिङज्यू हुनुहुन्थ्यो, उहाँ के छ, उहाँको केही छ कुराकानी उहाँसँग?
होइन। इन्द्र दाईसँग मेरो गफ हुन्छ, भेटघाट हुन्छ, तर इन्द्र दाईलाई चाहिँ एउटा होइन, उहाँलाई मैले भनेको, उहाँलाई चाहिँ मैले के भनेको, तपाईँ जतिको दाई, आदरणीय दाई, तपाईँ चाहिँ सल्लाहकारमा बस्नु पर्यो, तपाईँ सल्लाहकारमा बसेर सल्लाह दिनु पर्यो, यो काठमाडौँ भ्यालीमा कसरी काम गर्ने, सबै युवा छ, तपाईँले सल्लाह दिनु।
अनि उहाँलाई पनि केही जिम्मेवारी दिनु भएन क्यार, होइन?
उहाँले भन्नु मलाई सल्लाहै गर्नु दिँदैन, हर्क साम्पाङ आउँदा त मलाई जानकारी गराउँदैन, म प्रामाणिक गइरहेको छु, हेर मणि भाइ तिमीले भनेर म गइरहेको छु, मलाई खबरै गर्दैन भने यस्तो उहाँको पनि केही कुरोहरू आएको
ए ए हर्कसम्म काठमाडौँ आउँदासम्म यहाँ सबैले जानकारी हुँदैन, तर स्ट्याटस त लेखेको हुन्छ नि साथीहरूले।
छैन। अनि स्टाटस सबैले हेर्नु भ्याउँछ, सबैले त्यो डाटा होइन, यहाँ सुन्नु, सबैको फोनमा चाहिँ तपाईँको डाटा चलाउने हिम्मत हैसियत पनि नहोला नि त मेरो,
फेरि फेसबुकमा साथी हुन्छ हुँदैन, होइन? फेरि फेसबुकमा लेखेको साथी हुनेले देख्ने हो।
त्यो पनि अब घरमा गयो, कुनै ठाउँमा गयो भने वाइफाई चलाउनु पर्यो, त्यहाँ हेर्नु पाउला, तर कहिले 2 दिनसम्म वाइफाई नभएको ठाउँमा बस्यो भने नेट चलेन, नचल्ने ठाउँमा गर्ने के गर्ने त? कमसेकम फोन गर्नु पऱ्यो, लिडर भएपछि भन्नु पऱ्यो, सबैलाई एकै कल त गर्नु सकिन्छ, यो पनि छैन। अब उहाँहरू हुनुहुन्छ, अब कसरी चलाउनुहुन्छ, म उहाँलाई विरोध पनि गर्दिनँ, खण्डन पनि गर्दिनँ, राम्रो गर्नुहोस्। तर करिब करिब म चाहिँ अब एकचोटि मिटिङ गरेर सम्पूर्ण मैले अहिलेसम्म गरेको कारोबार त आर्थिक कारोबार छैन, त्यो सबै कागजपत्रहरू म बुझाइदिन्छु क्या।
अनि कसले उचाले तपाईँले आज यसरी?
मलाई कसले उचाल्छ? म कसैले उचाल्दा उचालिने पनि होइन, हर्क साम्पाङले उचाल्दा पनि उचालिने होइन।
अनि तपाईँ पटक पटक हान्ने कुरो जस्तो न्यु खोजिरहनु भएको छ संस्कृति पार्टीमा।
कहिले खोज्यो? मैले त जस्तै यहाँ भएको जुन विकृति हटाउनुपर्छ भन्ने कि
अनि योभन्दा अगाडि तपाईँ एकपल्ट न्यु खोजेर सिङ जुराउनु खोज्नु भएको होइन?
होइन, न्यु खोजेको छैन। होइन, मैले भने त मैले यहाँको भएको विकृति विसङ्गति हटाउनुपर्छ भन्दाखेरि न्यु खोजेको हुन्छ। यहाँ भएको यो जुन अराजक
के चाहिँ ठ्याक्कै आज जिब्रो नचपाके भन्नुहोस् त के छ विकृति विसङ्गति चाहिँ? अनि जो अध्यक्षज्यूले थाहा पाउनुहुन्छ, म देखेर हुँदैन भन्नु, प्रश्न भन्नु पऱ्यो नि त।
तपाईँले देखिराख्नु भएको छ त, तपाईँ यहाँ हेर्नुहोस्, यहाँ उमेर मेरो एउटा कुरो अहिले
अध्यक्षज्यूलाई त थाहा हुन्न, सुन्न, एउटा अध्यक्षज्यू धरानमा हुनुहुन्छ, सबै कुरो चाहिँ यहाँ थाहा हुँदैन होइन? काठमाडौँमा के हुँदैछ, काठमाडौँको कुन चाहिँ श्रमदाताले के बोल्दैछ, के भन्दैछ, कस्तो उहाँलाई थाहा हुने कुरो हुँदैन क्या।
तपाईँ कस्तो थाहा हुँदैन, यहाँ केन्द्रीय कार्यालय यहाँ भएपछि थाहा हुँदैन, अपडेट हुँदैन दिनमा एकचोटि।
तपाईँले प्रश्न भन्नु पर्छ पो थाहा हुन्छ त।
हेर्नुहोस्, अहिले हामी चुनावमा जाँदैछौँ, यहाँको उम्मेदवारहरू कसरी चयन यहाँ गएको छ त हेर्नु भएको छ? जिल्लाको मिटिङले प्रस्ताव गरेको उम्मेदवार कति छ, कति व्यक्तिगत नियुक्ति गरेको उम्मेदवार छ, तपाईँ यो हेर्नुहोस् नामवाली, र कुन कुन जिल्लामा अहिलेसम्म जिल्ला सङ्गठन भएको छ र जिल्लाको लेटर प्याडमा प्रस्ताव भएर आएको छ, यसो तपाईँले पनि हेर्नु सक्नुहुन्छ। जानुहोस् हाम्रो पार्टी कार्यालयमा कुन कुन जिल्लादेखि प्रस्ताव गरेर पठाएको छ जिल्लाले उम्मेदवार। व्यक्ति
अनि कुन चाहिँ पार्टी कार्यालय भन्नुभएको? यहाँ त काठमाडौँ जिल्लाको कि ललितपुर जिल्लाको कि?
केन्द्रीय कार्यालय त लाजिमपाटमा छैन, यहाँ त सेकेन्ड त यहाँ होइन, यहाँ सबै यहाँ हुन्छ नि त।
अनि केन्द्रीय कार्यालय त धरान होला नि त अहिले, उहाँको सचिवालय धरान छ, सबै उहाँ छ, धरानै होला नि, महासचिवको कार्यालय होला।
महासचिव कहाँ व्यक्तिको कार्यालय हुन्छ हौ तपाईँको? त्यस्तो कुरो गरे हुन्छ। यहाँ हाम्रो केन्द्रीय कार्यालय अब काठमाडौँमा छ, ललितपुरको त जिल्ला हो, काठमाडौँको पनि छ त होइन, अब भक्तपुरको होला होइन, हाम्रो धनकुटाको छ, कास्कीको भयो होइन, यस्तो सबै ठाउँ छ कि।
ए केन्द्रीय कार्यालय हजुर, ए छ भक्तपुरको पनि होला।
अब के छ भने एउटा नियममा र पारदर्शी जाने जिल्ला मिटिङले जिल्लाले के अरे चयन गर्ने हो नि त, जिल्लाले पठाउने हो नि त उम्मेदवार। कमसेकम जिल्लाले पठाउँदा जिल्ला निर्णय गरेर प्रस्तावक र समर्थकलाई सहयोग गरेर जिल्लाको लेटर प्याडमा पठाउने होला नि त होइन। यहाँ कहाँ भएको छ त? गठनै नभएको ठाउँदेखि आइरहेछ, त्यो कसरी आयो त?
होइन, यहाँनिर संस्कृति पार्टीमा धेरैजना आउन खोजिरहेका छन् अरे, मैले सुन्नुमा अनुसार पुण्य गौतम पनि संस्कृति आउन खोजिरहेका छन् अरे, तर सांस्कृतिक पार्टीले पुण्य गौतम जस्ताहरूलाई ल्याउन चाहेको छैन अरे भनेको पनि सुन्छु, हो कि होइन कोनि?
अनि कसले भन्यो? अब यस्तो हाम्रो पुण्यजी पनि आउनु खोज्नु भएको छ छैन, तर उहाँ चाहिँ तपाईँसँगै जब हर्क साम्पाङ काठमाडौँ आउनु थाल्नुभयो उहाँ पनि बिग फ्यान हो, तर उहाँ किन अहिलेसम्म अल्झिनु भयो त?
हो होइन, सुरुवात कालदेखि, हर्क साम्पाङको सुरुवात कालदेखि आजसम्म निरन्तर सपोर्ट गरिरहने पुण्य गौतम एउटा हो।
तर उहाँ केमा अल्झिनु भयो त? उहाँले चाहिँ अरू अरू मात्रै कुरा गर्ने, वास्तविक उहाँलाई लागेको कुरो त भन्नु पऱ्यो नि त।
हो।
उहाँ किन बोल्नुहुन्न? र म श्रम संस्कृति पार्टीमा आउँछु, मलाई के जिम्मेवारी दिने, मेरो हैसियत के छ काम गर्ने, त्यतिको जिम्मेवारी दिनुहोस्, म त्यो अनुसार काम गर्न तयार छु भन्नुपर्ने हो। तर उहाँ आउनु भएको छैन।
होइन, उहाँले भन्छ मेरो क्षमता अनुसारको जिम्मेवारी नदिने भए भन्छन्।
अब उहाँको के छ त? अब आफै मूल्याङ्कन गर्दै आफै जिम्मेवारी मेरो यो छ भनेर त भएन।
उहाँले देखाउनु पऱ्यो नि त, फिल्डमा आएर काम गरिदिनु पऱ्यो होइन। अब कामै नगरी चाहिँ म 50 केजीको भारी बोक्छु भन्ने अनि भारी नै बोके 10 केजीको भारी बोकेको छैन भने त्यो 50 केजीको भारी बोकाउनु बेकार हुन्छ। र उहाँले पनि भन्नु, मेरो क्षमता यो छ, मैले एकचोटि तिमीहरूले काम गर्ने अवसर देऊ, मूल्याङ्कन गर, यदि म सफल भएँ भने त्यही अनुसार म जिम्मेवारी लिन्छु, विफल भयो भने हटाइदियो भन्नु पऱ्यो नि त। उहाँ प्रष्ट भएर यसरी आउनुपर्छ। त्यो भयो भने चाहिँ उहाँलाई पनि राम्रै हुन्छ कि जस्तो लाग्छ। अब उहाँको व्यक्तिगत कुरो हो, कसरी कोसँग कुरो गर्नुभयो त्यो मलाई थाहा भएन है, तर उहाँ पनि हर्क साम्पाङको राम्रो सपोर्टर हो, मैले देखिरहेको छु।
अब के गर्नुहुन्छ तपाईँ? के पार्टीमा रहनुहुन्छ कि
यस्तो छ, म पार्टीमा करिब करिब नरहने मैले निर्णय गरेर चाहिँ अब चाहिँ जानकारी गराउँदैछु होइन। मैले छोड्दाखेरि म धरान जान्छु, म त्यहाँ पनि हाम्रो प्रसादजी समीर होइन, अब उहाँले पनि मेरो राम्रै कुरो गरिराख्नु भएको छ, तर मैले भएको कुरो भन्नु पऱ्यो नि त।
तपाईँ त धरान जाँदै हुनुहुन्छ, किन जानुहुन्छ अब धरान? के अध्यक्षज्यूलाई जानकारी गराउनु लागि हो?
मैले यो कारणले म बाहिरिन्छु, यो मलाई समस्या भयो, मलाई यहाँ रोक्यो, मलाई हिँड्दाखेरि खुट्टा यहाँ बाँधेर यहाँ लडायो, त्यही कारणले गर्दा म यहाँ नरहने जानकारी गराउँछु भनेर अब अस्ति गराउँदैछु भने अब गराउँछु भनेर जाने हो क्या।
ए
अब उहाँले ठिक छ, उहाँले मिलाएर लानु भएर यस्तो अराजक गतिविधि गर्ने साथीहरूलाई कारवाही गरेर लानु भने ठिक छ त, भोलि पनि गरौँला। तर यस्तो अराजक समझदारी त के र सुध्रिनु परेन।
कारवाही भन्दा पनि समझदारीमा अन्डरस्ट्यान्डिङमा आउन पनि आउन सक्यो नि,
तपाईँले हेर्नुहोस्, देश संस्कृति पार्टी राष्ट्रिय पार्टी हुँदैछ त, हर्क साम्पाङले देश चलाउने दिन आउँदैछ त, सेकेन्ड म्यान सुध्रिने कि नसुध्रिने?
सच्चिनु पर्यो सबै, जसले गल्ती गरेका छन्, जो जो गलत ट्र्याकमा हिँड्दैछन्।
अरू पार्टीको जस्तो यस म्यान हुने अनि सेकेन्ड म्यानले चाहिँ सत्तामा भएको र सत्ताको दुरुपयोग गरेर चाहिँ अरबौँ कुम्याउने, यो नहोस् भनेर मैले भनेको। भोलि संस्कृतिको पार्टीले देश हाँक्नु पायो भने त यहाँ छ नि त झोलेहरू, यस्तो मान्छे चाहिँ आउट गर्नुपर्छ भनेको मैले। भोलि त हेर्नुहोस्, जहाँ पनि शक्तिको दुरुपयोग हुन्छ, जो मान्छे क्लियर छ उनीहरूले गर्दैन, जो मान्छेले देखिराख्नु भएको छ यिनीहरूले ठुलो दुरुपयोग गर्छ र दुर्घटना पनि गराउँछ। मेरो चाहिँ यो व्यक्तिगत आकलन हो, तर सायद पुग्छ पनि होला।
होइन, त्यो पोखरा तनहुँतिरको के श्रमदाताहरूलाई के भनेर आउनुभयो त तपाईँ?
होइन, मैले के भनेको छुइनँ, तपाईँहरू ढुक्क हुनुहोस्, काम गर्नुहोस्। मैले अझै पनि पोखरा 12 गते कार्यक्रममा छ, त्यहाँ हाम्रो याक्थुङ चुम्लुङ भन्ने हाम्रो लिम्बूको संस्था छ, तपाईँहरू पोखरामा, कास्कीको पोखरामा तपाईँहरू 12 गते हाम्रो लिम्बू समुदायको 20 जना च्याब्रुङ लिएर निस्किनुपर्छ भनेको छु मैले।
पोखरामा?
म यहाँ आउनु पाइनँ र म रहिनँ भने तपाईँले चाहिँ यति गर्नुपर्छ हुन्छ भनेको छ।
ए
तर अब हाम्रो साथीहरू खोइ त, हामीहरूले काम गर्दा पनि रोक्छ, नगर भन्छ।
साथी
अनि म यहाँ अहिले पनि हिँड्दाखेरि ल जय माधव भन्नुपर्छ साथी हो, भोट चाहिँ हर्क साम्पाङको अनुहार हर्क साम्पाङलाई दिने हो, एकचोटि देश चलाउनु दिनुपर्छ भनिरहेको छु। तर खोइ साथीहरूको, अनि गर्नेले पनि गर्नु नदिने, नगर भन्ने, आफू नगर्ने, अनि गर्ने मान्छेले नगर भनेपछि त त्यो भएपछि बाहिरिनु परेन, कामै नगर भनेर आदेश आएपछि त काम त खोज्नु पऱ्यो नि त। एउटा ड्राइभरलाई तैँले गाडी नचला भनेपछि त त्यसले त्यो गाडी छोडेर अर्को कुदाउँछ नि त होइन। उसले जानेको ड्राइभर पेसा हो, उसले खोज्नुपर्छ, बाध्य भएर चलाउनुपर्छ क्या। यस्तो नहोस् मैले भनेको। मणि थेगिमले एउटा श्रमदाता ड्राइभर हो, तर मणि थेगिमले काम गर्नु पाएन त म त अगाडि पनि म होल टाइमर काम गर्ने मान्छे हो। मैले यो काठमाडौँमा धेरैवटा सङ्घ संस्था, यो बागमती, यो मनोहरादेखि नेक्सेमा दुनियाँसँग मैले काम गरेको छु। मलाई काम गर्दाखेरि मैले एक रुपियाँ पैसा पनि लिएको छैन अहिलेसम्म। तपाईँले सोद्धा हुन्छ
होइन, तपाईँले किर्तिपुरको टिम गठन गरिदिनु भएको छ, तपाईँको सक्रियतामा होइन, ठाउँ ठाउँ चाहिँ त्यहाँनिर गठन गर्दै हिँड्नु भएको छ।
होइन, के चन्द्रगिरी पनि गरिदिएको छ, त्यहाँ पनि मलाई छेक्दै थियो। तर मैले किर्तिपुरमा
किर्तिपुरमा पनि तपाईँको अग्रसरतामा किर्तिपुर टिम गठन गरिदिनु भयो नि त।
त चौथो तेस्रो हप्ता भइसक्यो श्रमदान गरेको हिजोसँग त्यो नगर समितिले। अब चन्द्रगिरी पनि त्यहाँ पनि मैले रोक्नु खोजेको थिएँ, तर मैले जबरजस्ती गरेँ। अब यहाँ 10 नम्बर क्षेत्रमा दक्षिणकाली छ, त्यो पनि गर्नु भनेको अब त्यस्तै आयो भने म गर्दिनँ। एकदम अब क्लियर भएर मात्रै के काम गर्छु न म बाहिरिन्छु, मेरो चाहिँ यही कुरो हो।
हस्, thank you.
हस्, धन्यवाद।